हेलो हेलो गाइज, दर्शन नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु। अनि आज चाहिँ शनिबार, अब भोलि फेरि आइतबार, कतै यसो घुम्न जाउँ कि भन्ने लागिरहेछ। यो कार्डमा ब्यालेन्स रहेन रहेछ क्या, यो बस चढ्ने कार्ड मेरो हाना उनीबाट पाएको, यो आउँदा आउँदै ट्रेनिङ सेन्टरमा पाएको यो कार्ड हो। यसमा ब्यालेन्स रहेन रहेछ। बस चढ्दा म सधैँ यही युज गर्छु। आज म तपाईँहरूलाई एउटा विशेष कुरा देखाउँछु। टिकटक लाइटबाट कमाएको पैसा ब्याङ्क एकाउन्टमा सारेको म तपाईँहरूलाई देखाउँछु र यहाँबाट म चाहिँ गाडी चढ्दा युज गर्छु। आउनुहोस् हेरौँ, फटाफट गरिहालौँ होइन। यहाँबाट म सिधै टिकटक लाइट ओपन गर्छु। टिकटक लाइट भन्दै हुन्छ नि त विज्ञापन कोरियामा, ओपन गर्छु र यो यहाँनिर गोल्डन कलरको पोइन्ट लेखेकोमा क्लिक गर्छु होइन। हेर्नुहोस्, अब यहाँनिर ठ्याक्कै मेरो मान साबेको ओसिम इल वान भनेको यहाँको 10,451 वन छ, नेपाली 1000 जति हुन्छ। म त्यो ब्यालेन्सलाई यो मेरो हाना उनेको कार्डमा ट्रान्सफर गरेर देखाउँछु। यहाँनिर छुलगुम हागीमा क्लिक गर्ने हो, छुलगुम हागीमा क्लिक गर्छु। अनि यहाँ तपाईँको मैले चाहिँ मेरो टिकटक लाइटमा चाहिँ पेको एकाउन्ट एड गरेको छु। पेको एकाउन्टमा सार्छु र पेको एकाउन्टबाट यो कार्डमा सारेर यातायात गर्छु। अब यहाँबाट ह्यानगुम छुलगुम भन्ने छ, त्यहाँ यसरी क्लिक गरेपछि यो मेरो पेको एकाउन्टमा जान्छ। यहाँबाट क्लिक गरेपछि पेको एकाउन्टको अप्सन आउँछ र त्यहाँ फेरि यसरी क्लिक दिएपछि यो मेरो पेको एकाउन्टमा गयो। अब यहाँबाट चाहिँ यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो ब्यालेन्स अघि 10,000 वन थियो, अहिले 5,000 वनमा झरेको छ। भन्नुको मतलब यता पेको एकाउन्टमा गइसक्यो। अब यसरी चाहिँ ब्यालेन्स टिकटक लाइटबाट ट्रान्सफर गर्नुपर्छ, यसरी म गर्छु। र मैले आएदेखि पहिलेदेखि नै यो युज गरिरहेको छु। टिकटक लाइट युज गरेर चाहिँ यसरी कार्डमा सार्छु र सधैँ बस यातायात म यसरी नै गर्छु। मेरो कोरियामा यो छेजुदोमा चाहिँ रेल चाहिँ छैन, बस छ। बस यातायात गर्ने खर्च चाहिँ म यसरी नै टिकटक युज गरेर टिकटक लाइटमा यसो भिडियो सिडियो हेर्छु, बेला बेला लाइक साइक ठोकिदिन्छु, त्यत्तिकै आउँछ। यो त्यत्तिकै खासै चलाउने मेरो टाइम पनि छैन। म फेसबुकहरू युट्युबहरू अलिक बढी नै चलाउँछु यो लाइटभन्दा। पहिला टिकटक चलाउँथेँ। यसरी गर्नुपर्छ, यसरी गर्छु र गाडी चढ्ने खर्च यसरी निकाल्छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भन्नुभन्दा पनि पहिला मैले जम्मा जम्मी यो टिकटक लाइटबाट आजसम्म चाहिँ लगभग नेपाली 7-8 हजार जति यहाँबाट कमाएर चाहिँ यसरी गाडी चढिसकेको छु। र त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्टरमा गएर केही भनिदिनु होला अथवा कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला भन्दै बाई बाई।